गाउँघरमा बसेर गाईबस्तु पाल्ने, खेती गर्ने, अदुवा अम्लिसो रोप्ने, अलैँची स्याहार गर्ने, यहाँ त्यहाँदेखि बाहेक अरू केही नै हुँदैन। अरू चिराई
यो त टुक।
ल गाइजहरू, अहिले आइपुग्यो घर। हाम्रो आमा के गर्दैछिन्? गाइजहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। यतिखेर चाहिँ म हुटेडामा आएर बसिरहेको छु। आजको ड्युटी चाहिँ खत्तम भइसकेको छ हाम्रो। अनि एकदम थकाइ लागेको छ, दिनभरिको बेल्चा भने अनि त्यसपछिको थकाइ। यो हुटे डाँडाले हामीलाई यहाँको भ्यूले एकदमै शान्त गराउँछ भन्ने होइन, गराउँछ। त्यही भएर म यहाँ आएर अहिले बसिरहेको छु। केटाहरू तल कोही नुहाइँदै गर्दै, कोही मोबाइल हेर्दै बसिरहेछन्। केही क्षणमा हामी चिया खान्छौँ, त्यस पछाडि घर जान्छौँ। तपाईँहरू पक्कै पनि आराम कुशल एकदमै राम्रै हुनुहुन्छ होला। तपाईँहरूको नित्यकर्म एकदमै मजाले चल्दै होला आशा गर्छु म, र राम्रो होस् भन्ने तपाईँहरूलाई शुभकामना पनि दिन्छु। यस्तै छ वीरेन थेबे याक्थुङबाको जीवनशैली अनि गाउँघरको रहनसहनहरू एकदमै रमाइलो छ। मेरो घर चाहिँ यहाँ पर पर्छ, यतापट्टि। ऊ त्यो हरियो अलिअलि देखिएको गाउँ, त्यो देखिएको भवनदेखि पनि पर हो। अहिले चाहिँ अब यहाँनिर हामीले त्यो यो ग्वालीको मुनि ढलाइ गर्नुपर्ने थियो, त्यो ढलाइ गरिसकेर अहिले चाहिँ म बसिरहेको छु यहाँ हुटे डाँडामा आएर। यो घर पनि हामीले भर्खर बनाएको अस्ति नै। तपाईँहरूले धेरै ब्लगहरू हेर्नुभयो है। ल अब हेर्दै गर्नुहोला वीरेन थेबे अफिसियल। हामी अन्य राम्रो राम्रो क्लिपमा भेट्नेछौँ।
9 दिन बेलुका खोल्नु।
के छ टङ्क सर?
म भोलि नुन खाने हो, त्यो पनि परको हिसाबले हो भने त फेरि यहाँ पुगेर मात्रै हो त्यो।
आयो चिया? आमामा, बियरको ग्लासमा आएछ त पुरै। यो चाहिँ हाम्रो आजको बिदाई चिया हो। ल हेर्नुहोस्। हजुर, यहाँ त ठिक यतिको रङ त।
कालो चिया खाने हो।
पुल हेर्न, पुल हेर्न, पुल
भिडियोमा भरे मैले खाएको।
तपाईँले खाँदा केही हुँदैन, तपाईँले खाँदा केही हुँदैन।
फिल्ममा अरे।
यो माथिको ऊ खै के खोला पो?
यहाँ होला।
हो त्यहाँको पुल। अरू चिराई
यो त टुक्रियो भन्छ त, के भयो?
ल फाइनली गाइजहरू, अब चाहिँ लाग्यो घर। रात रात पनि पर्दैछ, यसो अँध्यारो अँध्यारो छ। आजको काम यहाँनिर हान्यो अलिकति, निकै काम गर्यो केटाहरूले। बिहान आएर, बिहान चाहिँ यो माथिको मगर हानेर अलिकति टिन हान्ने थियो, अनि हामीले दिउँसो यो माथिको ड्रेन अनि तलको ढलाइ अलिक सकिएन, सिमेन्ट नभएको कारण। गिटी बालुवा त यहाँ टन्नै छ, तर भएन। अब घर लाग्यो, अलिक छिटो पनि छुट्टी भयो आज। एकदमै बर्खा लागेको छ अहिले। अब हामी सबै अब खेतीको तयारीमा सबैजना छौँ। कतिपयको मकै कति ठाउँमा त पाकिसक्यो होला, हाम्रोतिर भर्खर अलिअलि यसो धान चमरा निस्केर घोगा लाग्दैछ। फेरि बाँदरले यस्तो सताउँछ नि अहिले मान्छेलाई, आमामामा बिहानै गएर एकदमै राति मात्रै आउँछन्। हाम्रोमा चाहिँ अलिकति त्यस्तो नभएको कारण त्यत्रो दुःख छैन। मकै पुरै अब यहाँ कृष्ण दाईको त मकै त पुरै दामी भइसकेको छ, लगभग निकै पाकिसकेको छ भनौँ न। यस्तै चल्दैछ गाइजहरू। अब रजैया चोक हुँदै जाउँ हामी अलिकति। रजैया चोकमा ननिस्केको निकै हो। माथि एक नम्बर माथिल्लो टोलमा काम गर्नु गएदेखि यता नआएको लगभग 10-15 दिन नै भइसक्यो। हुटे डाँडाबाट आज भिडियो स्टार्ट छ। हुटे डाँडा नआएको पनि निकै दिन भएछ। भलिबल अहिले स्टप छ, लगभग अब यो सालभरि स्टपै हुन्छ होला। हेलो गाइजहरू, के हो नि? हेलो गाइजहरू, के छ अनि नयाँ नौलो खबर?
एकदम ठिक छ
भेट्नु भएको थुप्रै भयो, के बस्यो मुखमा थुप्रै भयो।
मासु खानु पाउनु भयो मुखमा सिकार बसेको मुखमा।
भोलि मासु अनि खाइ नै हालिन्छ। अनि सुँगुर काट्ने अरे त अनि पुछार घरमा।
कहाँ काट्ने के को
अघि साला बाजे आइपुगिरहेको थियो हाम्रोमा।
कस्तो सुँगुर छ हौ पुछारमा चाहिँ?
खै
माउ त खाइँदैन।
माउ त होइन होला, भरे सोध्छु फोन गरेर म।
के अन्त माउ भने त खाइँदैन।
कहाँ छ हौ? अरे हो त रहेछ त।
कति राम्रो फुलेको छ त यो साथी।
लगाइदिएर यो चाहिँ है, यो बाँसको न यो उको नाम चाहिँ थाहा छैन, तर दामी रहेछ हाम्रो भीमाया मिसकोमा। अहिले यो अगाडिको सेतो चाहिँ असारे फुल अरे। अब हेरौँ छेउमै गएर।
आमा त मात्रै आयो त।
अहिले बस्दा बस्दा गरेर आएको नि सकिएर। लगाइदिएर अहिले आइपुग्यो घर। हाम्रो आमा के गर्दैछिन्? के छ आमा हौ तकिन सँगै रक्सी रक्सी खाइएछ नि त अनि होइन? रक्सी यत्तिका घाटा लाग्यो नि। ए ल, अघि त्यहाँ भाउजूलाई सोधेर आएको। ओके गाइजहरू, घर आइपुग्यो। अब हामी एकदमै थाकिया छ है, ल ठिक छ। मेरो कोठो चाहिँ यस्तो छ। अब यहाँ एकदम गाउँको मान्छे है, त्यस्तो म डेकोरेसन गर्ने खालको होइन, लथालिङ्गो खालको मान्छे हो। ल
ओके, फाइनली फेरि पनि तपाईँहरूलाई गुड मर्निङ, सेवाहरू नमस्कार। अहिले चाहिँ सबै बिहानको नित्यकर्म सकेर अब खाना खाएर ड्युटीतिर लाग्नु आँटेको, खाना खाएको छैन, 10 बज्यो करिब करिब। यस्तै छ गाइजहरू, पुरै जिन्दगी झकास छ। पानी मनसुन आउँछ भन्थ्यो मौसमविदहरूले, खै हाम्रोतिर त पानी परेन। धानको ब्याडे राख्न एकदमै साह्रो गाह्रो भइरहेछ पानी नभएर। बल्लैले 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 राख्दैछौँ, यसो खन्दै गर्दै। विशेष त अब त्यो असारमा धान रोपे जस्तै गरेर दाँदै हलो सलो सबै गरेर रोप्नु छर्नुपर्ने, तर पानीको अवस्थाले त्यस्तो गर्नु दिएको छैन। तपाईँहरूकोतिर के कस्तो गर्नुहुँदैछ कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। यस्तै छ गाइजहरू अब जिन्दगानीहरू। आज दिन अघि निकै चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ अलिक धुमिरहेछ। अब गएर सिमेन्ट मुछ्नुपर्ने, ढलाइ गर्नुपर्ने काम छ। त्यस पछाडि हामी फेरि भेट्छौँ।
ओके फाइनली गाइस, ल अब चाहिँ लाग्यो वीरेन थेबे आफ्नो ड्युटीमा। आज चाहिँ दिउँसो मात्रै भनेर लगभग 10 10:30 हुँदैछ। म लागेँ दिउँसोको ड्युटीमा। तपाईँहरू के गर्दै हुनुहुन्छ दिउँसोको समयमा? हामी त यस्तै हो, अब ड्युटी गयो आयो है। ड्युटी पनि के भन्नु, अब एक दुई दिनमा हाम्रो यो सालको प्रोजेक्टै सकिँदैछ। यो यसो भात खाने मेलो, हातमुख जोड्ने मेलो मात्रै हो। गाउँघरमा बसेर गाईबस्तु पाल्ने, खेती गर्ने, अदुवा अम्लिसो रोप्ने, अलैँची स्याहार गर्ने, यहाँ त्यहाँदेखि बाहेक अरू केही नै हुँदैन। त्यति त गर्नै पर्यो नि होइन। अब यस्तो मिस्त्री गर्ने, यता त्यता ठाकठाक ठुकठुक, त्यति गरेन भने भात खानलाई अलिक गाह्रो हुन्छ। त्यस्तो छ अहिले ट्रेन्ड फेरिएछ। पहिले पहिलेको जमानामा धान धेरै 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 खेती गर्थे, अनि त्यसले नै सबै कुरा हुन्थ्यो। तर अहिले त्यस्तो छैन, हामी सबैले भोगिरहेको छौँ यो जमाना होइन। त्यसैले अब गर्नै पर्यो, जानै पर्यो, जिन्दगी चलाउनै पर्यो। एकदमै मधुरो धुमिरहेछ दिन, बादलहरू आकाशमा उडिरहेका छन् मिलेर बसे तापनि, तर दिन चाहिँ यतापट्टि चाहिँ यो साइड चाहिँ पुरै धुमिरहेको छ। भरे शीतल हुन्छ होला अझै पनि भन्ने लाग्छ। त्यही छ गाइजहरू। अब म आज चाहिँ माथिल्लो बाटो जान्छु, हाम्रो बाबु साहेब काकालाई पनि हेर्नु पऱ्यो। बाबै मेरो फ्रेन्ड हो नि त, अनि बिरामी भएर तल झापामा 9-10 दिन उपचार गरेर आएको रहेछ। अनि मलाई थाहा थिएन, आज हिजो अस्तिको दिन मात्रै थाहा भएको। यसो बाबालाई के गर्दैछन् हेरिराखेर जान्छु। ल गाइजहरू, यहाँ पनि हेर्दा हेर्दै एउटा राम्रो घर ठडियो, हाम्रो मणि दाइहरूले बनाउनु भएको।
एकदमै दामी छ। दाइहरूको सिप एकदमै बवाल छ, पहिले पनि हामीसँगै पनि काम गरेको। ल फाइनली गाइज, अब चाहिँ लागियो तल ब्याडे खन्न। अस्ति नै मैले त्यो तासतुस पारेर रेडी पारेर पानी सोझ्याएको थियो। आज चाहिँ पुरै त्यसलाई हिल्याएर कोदालोले, तर हिल्याउनु पर्ने चाहिँ कोदालोले हिल्याएर बाउसे गरेर त्यसलाई चट्ट धानको ब्याड छर्ने बनाएर आउनुपर्ने, त्यही भएर लाग्यो। अब हेरौँ के के हुन्छन्। त्यहाँ पानी अस्ति भरिया छ भन्थ्यो, तर घाम लागेर बबाल छ आज चाहिँ। ओके गाइजहरू, अहिले चाहिँ सकियो अब लगभग है। मैले आली लगाएँ, यो बनाइसकेँ। यहाँ तल चाहिँ अस्ति नै बनाएर यहाँ छरिसकिएको छ, देखिँदैन होला सायद, अलिअलि देखिँदो रहेछ। यहाँ चाहिँ छरिसक्यो। अब यहाँनिर भोलि छराइ हुन्छ। यसपालि म अलिक ढिलो भएँ यो ब्याडे राख्ने सवालमा चाहिँ। तपाईँहरूकोतिर के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब चाहिँ म घर जान्छु, पुरै तिर्खा लागेर हैरान भइरहेछ। अब यहाँनिर यो सानो पानी पाइपमा झरिरहेछ, यसले म हात खुट्टा धुन्छु अनि म घर जान्छु। तपाईँहरू हेर्दै गर्नुहोला। ल अब हामी अब अर्को भिडियोमा मात्रै भेट्नुपर्छ। आजलाई यो भिडियो यति नै।
एन्ड स्क्रिन I आइकन अनि प्लेलिस्टको भिडियोहरू सबै हेरिदिनु होला। वीरेन थेबेलाई एकदमै धेरै सपोर्ट गरिदिनु होला। हस् त, तपाईँहरूको बाँकी भोलि एकदम सुखद रहोस्। अब हामी नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई यति नै।